त्यतातिर ल ठिक छ, त्यतातिर भइहाल्यो। र कस्तो छ भने अहिले पछिल्लो समयमा सुमित्रा कोइराला यो युट्युब च्यानलबाट हिजो मात्र मेरो गीत आएको थियो, झुम्के बुलाकी, जुन गीत तपाईँहरूले धेरै माया दिनुभएको छ, तपाईँहरूको कमेन्ट धेरै राम्रो छ, अहिलेसम्म धेरै राम्रो कमेन्टहरू आएको छ। Thank you so much तपाईँहरूलाई। र यदि तपाईँहरूले हेर्नुभएको छैन भने मैले लिङ्क दिएको छु, झुम्के बुलाकीको लिङ्क दिएको छु, त्यहाँनिर पनि गएर हेर्न सक्नुहुन्छ। झुम्के बुलाकीलाई तपाईँहरूको धेरै मायाको खाँचो छ र तपाईँहरूले सुन्न खोजे अनुसारको गीत थियो झुम्के बुलाकी। र तपाईँहरूलाई फेरि आग्रह गर्न चाहेँ, मेरो लाइभ जति सक्नुहुन्छ सेयर गरिदिनु होला, आग्रह गर्न चाहेँ। मेरो चाहिँ लाइभलाई सबैसँग पुऱ्याउनुको लागि लाइभ सेयर गरिदिनु होला। Thank you सबैजनालाई। कमेन्ट धेरै आएको छ, अब कमेन्ट पढ्यो भने फेरि कसैको छुट्छ, कसैको पढिन्छ, अनि त्यो भएको भएर कमेन्ट नपढौँ कि। अब कमेन्ट पढिहाल्यो भने चाहिँ फेरि टाइम लाग्छ मलाई। झुम्के बुलाकी गीत हेर्नुभएको छैन भने झुम्के बुलाकी गीत सुमित्रा कोइराला अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले लिङ्क पनि राखिदिएको छु, लिङ्क खोलेर पनि एकचोटि हेर्न सक्नुहुन्छ। र थोरै यो गीतको थोरै भाग मैले सुनाउन चाहेँ, झुम्के बुलाकी, जसमा चाहिँ शब्द सङ्गीत हाम्रै सुमित्रा कोइरालाजीको रहेको थियो भने स्वर पनि उहाँको र अनि मेरो रहेको थियो। डिरेक्सन काजी श्रेष्ठ सरको रहेको थियो भने मोडल चाहिँ हाम्रो सुधीर श्रेष्ठ सर र अञ्जली बहिनी, अञ्जली अधिकारी बहिनीहरू हुनुहुन्थ्यो। फल पाकेछ टिप्न भो गाह्रो, क्यारी हानो मायाको झटारो, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी, टिप्न भो गाह्रो क्यारी हानो मायाको झटारो, ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी, ओए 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 ठुम्के मायालाई ओ दिउँला झुम्के बुलाकी। Thank you so much. यो गीत तपाईँहरूले सुमित्रा कोइराला अफिसियल युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी अरू गीतहरू पनि आउँदैछन् मेरो, अरू गीतहरू पनि केही दिनमा आउँदैछन्। अब आउने गीतहरूलाई पनि यसरी नै माया गरिदिनु होला। र अहिले पछिल्लो समयमा दोहोरी लाइभ दोहोरी पनि खेलिराखेको छु, जाने नजाने म लाइभ दोहोरी पनि गाइराखेको छु। र अहिले पछिल्लो समयमा केही गीतहरू आउने तयारीमा छन्, लाइभ दोहोरी पनि आउने तयारीमा छन् र के भन्छ हाम्रो गीतहरू नै पनि आउने तयारमा छन्। र म एकैसाथ दुईवटाबाट लाइभ जाँदैछु। मेरो official YouTube channel अलिफखान official, YouTube च्यानलको नाम अलिफ खान अफिसियल, 3वटा मात्र भिडियो छ, 7000 सब्सक्राइब समथिङ यस्तै कति छ। त्यो मात्र मेरो अफिसियल युट्युब च्यानल हो। तपाईँहरू नझुक्किनु होला। यहाँ मान्छेले साथीहरूले अलिकति बेसी नै गरेको भएर चाहिँ आज बोलेँ म, नत्र भने चाहिँ मलाई कुनै प्रब्लम थिएन। उहाँहरूले चाहिँ मेरो नाममा युट्युब चलाउँदामा मलाई कुनै प्रब्लम चाहिँ थिएन। आज चाहिँ साथीहरूले चाहिँ के अरे मेरै गीत निकालेर चाहिँ हालिदिनु भएको रहेछ, मेरै नाममा, फेक नाममा, मेरै नाम ए के अरे मेरै गीत निकालेर हाल्नुभएको रहेछ। ती गीतहरू फेक हुन्, ए के अरे ती च्यानलहरू फेक हुन्, तपाईँहरू चाहिँ नझुक्किनु होला। एक मिनट।
तपाईँहरूले जति सक्नुहुन्छ मेरो लाइभलाई चाहिँ सेयर गरिदिनु होला। मैले अघि नैदेखि भनिराखेको छु, तपाईँहरूलाई दुःख दिएँ, मेरो लाइभ जति सक्नुहुन्छ सेयर गरिदिनु होला प्लिज। र यता म टिकटकमा पनि लाइभ छु, भर्खरै टिकटकमा पनि आएको छु। यता टिकटकमा जतिले हेर्नुभएको छ उहाँलाई नमस्ते, अस्सलाम वालेकुम, उहाँ सबैहरूलाई सम्झिन चाहेँ यता टिकटकमा पनि। र यता मलाई चाहिँ यता फेसबुकदेखि पनि हेर्दै हुनुहुन्छ, एकैचोटि म दुईतिरै आएको छु। यदि तपाईँहरू टिकटक चलाउनुहुन्छ भने मेरो अफिसियल टिकटक यो हो र मेरो अफिसियल के अरे फेसबुक चाहिँ यो हो। कतिपय फेक फेसबुक पनि बनेको रहेछ, फेक टिकटक आइडी पनि बनेको रहेछ। त्यो तिनै आइडीहरू चाहिँ मेरो होइनन्, मेरो अफिसियल भनेको यिनै हो। र मेरो अफिसियल युट्युब च्यानल कतिले सब्सक्राइब गर्नुभएको छैन, यदि गर्नुभएको छैन भने गरिदिनु होला। मेरो टिकटकको माथि लिङ्क, टिकटकमा माथि लिङ्क पनि राखेको छु, टिकटकमा पनि मेरो आफ्नै युट्युब च्यानलको र आफ्नै अफिसियल युट्युब च्यानलको लिङ्क पनि फेरि मैले फेसबुकमा पनि राखेको छु, त्यहाँनिर पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँहरू नझुक्किनु होला। धेरै चाहिँ मलाई चाहिँ मेसेज पनि आएको थियो, कमेन्ट पनि आएको थियो, तपाईँहरूको युट्युब कतिवटा छ भनेर सोध्नु भएको थियो। मेरो मात्रै एउटा मात्रै छ युट्युब च्यानल, अलिफ खान अफिसियल, त्यति मात्रै हो। त्यसमा 3वटा मात्रै भिडियो छ र जुन एउटा 2 लाखभन्दा ओभर भ्युज गएको छ, रोदीको एउटा लाइभ दोहोरीको भिडियो छ, 2 लाखभन्दा बेसी भ्युजमा गएको छ। मधु छेत्रीजी र मैले चाहिँ गएको छौँ, त्यो हो मेरो अफिसियल युट्युब च्यानल। तपाईँहरू नझुक्किनु होला, अरू सबै फेक च्यानल हो, मेरो नाममा खोलिएको फेक च्यानल र मेरो नामबाट खोलिएर मेरै गीत लगेर चाहिँ त्यहाँ लगेर चाहिँ हालिएको छ। त्यो भएर चाहिँ अलिकति के अरे चित्त बुझेन मलाई, त्यो भएर चाहिँ आज बोलेँ। यतिका दिनसम्म मलाई थाहा थियो मेरो नाममा थुप्रै युट्युब च्यानलहरू थिए, म बोलिराखेको थिइनँ। आज चाहिँ हेर्दाखेरि चाहिँ एउटा च्यानलमा चाहिँ के अरे मेरै गीत भर्खरै बजारमा आउनु पाएको छैन, त्यही गीत नै लगेर चाहिँ अपलोड गरिएको देखियो, त्यो भएर चाहिँ बोलेँ म। उहाँहरूले सकेसम्म के अरे आफ्नो नाम चाहिँ चेन्ज गरेर र आफ्नो मेरो नाम हटाएर आफ्नो नामहरू राख्दा हुन्छ। अब उहाँहरूलाई चाहिएको जति सायद पुग्यो होला, सब्सक्राइब चाहिएको थियो होला, त्यो पुग्यो होला। अब यदि पुगेको छ भने तपाईँहरू चेन्ज गरेर चाहिँ आफ्नो युट्युब चाहिँ व्यवस्थित बनाउनु होला। फेरि पछि फेरि तपाईँको त्यो च्यानल पनि जान सक्छ, त्यति बेला चाहिँ के रिसाउनु चाहिँ पाउनुहुने छैन। एउटा अफर हो यो तपाईँहरूको लागि, समयमै आफ्नो नाम चेन्ज गरेर आफ्नो युट्युब च्यानललाई चाहिँ बचाएर राख्नु होला। र अब केही दिनमा मेरो अरू गीतहरू पनि आउँदैछ, अरू गीतहरू पनि ल्याउने तयारीमा छौँ हामी। र पर्सनली रूपमा हामी मोहन खड्का र मैले चाहिँ तयार पारेको गीत अँधेरीमा जुन, त्यो गीत पनि छिट्टै तपाईँहरूमा आज ल्याउने तयारीमा छौँ। त्यो गीत पनि छिट्टै आउँदैछ। मेरो मिजु मोहन खड्का, उहाँको गीत जुन तपाईँहरूले धेरै मन पराउनु भएको थियो, त्यो गीत चाहिँ सुनाउन चाहेँ। तपाईँहरूले धेरै मन पराएको गीत हो, मैले धेरै ठाउँ पनि गाएको छु यो गीत। त्यो गीत चाहिँ थोरै चाहिँ तपाईँहरूले चाहिँ बोर फिल नहोस् भन्ने हिसाबले चाहिँ सुनाउन चाहेँ। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमाया उज्यालो भएको थियो, रुने भयो कम। नपाउने मायाकै बस्यो दिलमा नम, हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमाया उज्यालो भएको थियो, रुने भयो कम। नपाउने मायाकै बस्यो।